नौलो आवाजलाई सब्स्क्राइब गर्नुहोला।
केटा मान्छेले लाएर खिच्छौँ नि त, त्यस्तो भएर राम्रो देखिने हो। अलिकति फ्रेस छ, दाँत त उस्तै देख्नु होला छित्रै।
अब सिङ्गर आइसके बेलामा त हजुरहरूलाई के गीत गाउन लाउनु है, हो कि होइन रजनी? खला ल, सुन्ने कि नसुन्ने सरको गाना?
ल, धेरै खुसी लाग्यो तपाईँहरूसित आज म पनि भेटिन पाएँ। मेरो साथी अशोकजी हङकङबाट आउनु भएको, उहाँलाई तपाईँहरूलाई माया गरेर अनि उहाँ सगुनजी लगायत केही अन्य साथीहरूले अलिकति सम्झना आफूले मेहनतले दुई पैसा कमाएको मध्येबाट तपाईँहरूलाई चाहिँ केही सपोर्ट गर्नलाई नगदसहित हामी आएको। म त बहाना मात्रै हो, म खालि भरिया मात्रै बोकेर ल्याउने मात्रै हो। अनि यता राधिका बहिनी हुनुहुन्छ, यता हाम्रो साथी हुनुहुन्छ। अनि हजुरहरूलाई उहाँ म्याडमले यति राम्रोसित उहाँ साथीहरू सबै हुनुहुँदो रहेछ, सचिवज्यूहरू। अनि मैले पनि यहाँ आएर देखेँ, सबैको आफ्नो तकदिर हुने रहेछ होइन, कसैलाई के कुरा छ कसैलाई के कुरा छैन, सबैलाई पुगेको कसैलाई नहुने रहेछ। एकदमै अरबपतिहरूलाई पनि तनाव हुने रहेछ होइन। हो, त्यस कारणले उहाँहरूले औषधिहरू चलाउनु भएको रहेछ, निको पनि हुँदै जानु भएको रहेछ। मैले त हजुरहरू यस्तो राम्रो अवस्थामा हुनुहुन्छ भन्ने सोचेकै थिएन। सबै फ्रेस, सबै चिटिक्क, यस्तै राम्रो बन्नु होला। म अब दुई तिन लाइन गीत गाउँछु है त।
अब गीत गाउने उठ त, नाच तिमी नाच्देऊ न हस्।
म दुई तिन लाइन गीत चाहिँ मिलाएर एकै ठाउँमा गाउँछु, धेरै बेर पनि तपाईँहरूलाई झ्याउ लाग्ला। अब
लाग्छ झ्याउ? लाग्दैन।
अब 12 वर्ष कि हुनुहुन्छ कि अब 12 वर्ष खाले गीत गाऊँ कि 21 वर्ष वाला?
12 वर्ष। मलाई त 12 वर्ष मनपर्ने हो।
माया त यस्तो होस्, माया त यस्तो होस्, सन्चो भए नि बिसन्चो भए नि कहिले न घट्ने होस्, कहिले न छुट्ने होस्। माया त यस्तो होस्, माया त यस्तो होस्, केही होइन रूप केही होइन धन, संसारमै ठुलो मान्छेको मन, मन कहिले नदुखोस्, माया त यस्तो होस्, आज स्नेहका कै जस्तो होस्। थाप न थाप हातैमा मायाको चिनो मायालु, थाप न थाप हातैमा मायाको चिनो मायालु, जाला उडेर मेरो जाले रुमाल, जाला उडेर मेरो जाले रुमाल, पुछ न पुछ पसिना बगाइदेला गाजलु, पुछ न पुछ पसिना बगाइदेला गाजलु, तिम्रै भनेर मेरो जाले रुमाल, जाला उडेर मेरो जाले रुमाल। धन्यवाद।
अब पत्ता लाग्यो, तपाईँ त टिभीमा अर्कै देखिनुहुन्थ्यो नि। अर्को कुन कुन गीत सुनेको छौ? माया गर्छु भन्नेले माया देखाइदेऊ।
ल ठिक छ।
उसले त मलाई त रेखा
थापाले 100 रुपियाँ दिएको।
100 रुपियाँ? ल अब मैले फेरि तपाईँहरूलाई 100 रुपियाँ मैले 1000 दिएँ है त। ल चक्लेट चाहिँ खुवाइदिएँ। अरू त सधैँ अरू हङकङबाट ल्याएको सबै चिजहरू छँदैछ है।
यो के खाने? मोमो खाने? ल ओके, ल ल है त मोमो खाने भने मोमो त अस्ति खायो, पानीपुरी खायो, अब चाउमिन खान बाँकी छ जस्तो लाग्छ मलाई हो। उहाँहरूको बेला बेलामा डिमान्ड आउँछ कि, बेला बेलामा डिमान्ड आउँछ चाउमिन, मोमो अनि समोसा होइन, जेरी हो कि होइन?
हो ल, सिजलर त अलि धेरै भयो।
सिजलर त अलिक धेरै हुन्छ।
सिजलर फेरि च्वाइँ गर्छ, ल्याउँदा ल्याउँदै फेरि सेलाउने होला।
Next time.
ल अर्कोचोटि हामी आउँदा के के खान मन लाग्छ भन्नुभयो?
म त स्ट्यान्डर्ड। के खान मन लाग्छ? एउटा मात्र, सबैले एउटै।
ल ल ल, पाइयो पाइयो पाइयो। सिजलर पनि कति ठुलो कुरो। ल मासु भएको पिज्जा है। ल ठिक छ, त्यो व्यवस्था म गर्छु है।
नेपाली स्नेही काखमा आज यति बेला तपाईँहरू सबैजना हुनुहुन्छ होइन। यो विशेष खास तपाईँहरू यहाँ देखिरहँदाखेरि एउटै स्क्रिनमा यति बेला हामीसँग गायक हेमन्त शर्मा पनि हुनुहुन्छ होइन, र अन्य सहयोगी पनि हुनुहुन्छ यहाँ हामीले देखिरहेका छौँ। तर यो नेपाली स्नेही काखलाई कस्तो खालको सहयोग गर्नको लागि अथवा आज के कारणले गर्दाखेरि हजुरहरू यहाँ हुनुहुन्छ, यसको बारेमा थोरै जानकारी गराइदिनुहोस् न।
नमस्ते, धन्यवाद। खास गरी हङकङमा बस्ने केही युवा साथीहरूले बारम्बार नेपालमा कहीँ कतै केही सहयोग गर्न सकिन्छ कि भन्ने क्रममा चाहिँ केही रकम यसपाला पनि जुटाइदिनु भएको। उहाँहरूले कहिले अर्को हाउसलाई, बेबी लाइफलाई, कहिले भूकम्प पीडितलाई, त्यस्तै अन्य देशहरूबाट पनि गर्नुहुन्छ, युकेका साथीहरूले, इजरायलमा बस्ने केही साथीहरूले। यसपाला अशोक मल्लजी मार्फत हामीले हङकङका केही युवाहरू हुनुहुन्छ, सविता मल्लजी, बिबी गुरुङजी, बानेम बुद्धजी, भगवती बोकुराबुजी, उहाँहरूले 80,000 रुपियाँ नगद क्यास चाहिँ नि स्नेही काखलाई पुर्याइदिउँ न भनेर उहाँले बोकेर आउनु भएको। अनि चाहिँ नि म चाहिँ नि साथी बनेर मात्रै आएको, मेरो कुनै ठुलो रोल छैन। यहाँ आएँ, स्नेही काखका सदस्यहरूलाई भेट्यौँ हामीले, बालबच्चालाई भेट्यौँ, श्रीनियाजीलाई भेट्यौँ, सबै टिमलाई भेट्दाखेरि उहाँहरूको यो खटाइ देख्दाखेरि बडा चाहिँ नि मन प्रफुल्लित भयो। अलि पहिला मैले थाहा पाएको थिएँ, सगुन राणाजीले पनि एउटा बच्चा टोयलेटमा जन्मिँदै गर्दा मानसिक स्थिति बिग्रिएको, यहाँको सदस्यले टोयलेटमा बच्चा पाउँदै हातमा यहाँ बच्चा जन्माएको बच्चाको पनि हामीले अघि सबै कुरा बुझ्यौँ। उहाँले पनि ठुलो सपोर्ट गर्नुभएको रहेछ। यस्तो सहयोगी हातहरू अझै फैलिँदै जाओस् भन्ने एउटा विनम्र अनुरोध। म एउटा भरिया मात्र हुँ। सबैलाई धन्यवाद। यति दुःख गर्नुहुने यो स्नेही काख परिवारलाई पनि धेरै धेरै धन्यवाद। सक्दो सहयोग सकिन्छ भने हामीले जुटाउनुपर्छ, यति भन्न चाहन्छु।
यहाँ तपाईँहरूले आउनुभएको छ जुन सहयोगी मन होइन, विदेशमा हुनुहुन्छ नेपाली जो विदेशमा बसेर यहाँको बारेमा चाहिँ कसरी थाहा पाउनुभयो त उहाँहरूले?
मलाई नबोल होला, तपाईँको बोल्नु युट्युब भिडियो
हस्,
हजुरहरूलाई।
मलाई हो,
हजुर
बल्ल बल्ल।
युट्युब मार्फतै हो, न्युजहरू, अनलाइन मिडिया।
अझै राम्रो गर्नुहोला।
हजुर हजुर, एकदम एकदम thank you.
तपाईँहरू देखेर प्रभावित भयो।
हजुर
हामीले केही गरिन्न खास, जहिले पनि यस्तो देख्दाखेरि आफू कति पछि छु जस्तो लाग्छ मलाई, होइन?
हजुर।
सक्दो कहीँ जाँदा केही गरौँ भन्ने त हुन्छ, गर्दै नगरेको त्यस्तो निष्ठुरी पनि नभइहाल्ला, गरिन्छ। तर त्यो हामीले गरेको फाइनेन्सियल अथवा फिजिकल सपोर्ट तपाईँहरूले गरेको भन्दा एकदमै नगण्य रहन्छ। यस्तो काम चाहिँ गरिरहनु होला। धन्यवाद।
ए हजुर, thank you हजुर, एकदम हजुर।
अहिले चाहिँ बिदा हुँ है। Thank you so much. भनिसकेँ।
पैसा पैसा के
हेमन्त सरको आगामी एल्बमहरू अथवा के छ शुभचिन्तकहरूलाई?
ए ए धन्यवाद। मेरो आगामी एल्बम चाहिँ अब केही दिनमा परदेशी भन्ने गीत आउँछ। त्यस्तै अर्को दुई तिनवटा गीतको प्रोजेक्ट चाहिँ रन छ। एउटा भर्खर स्वतन्त्र भन्ने गीत आएको छ, एक महिना अगाडि गङ्गाजी भन्ने गीत आएको छ, होइन? यो क्रम निरन्तर रहन्छ। अहिले यसलाई त्यतातिर नमिसाम होला, यतिमै राखौँ, होइन?
दाइ, जस्तो सहयोग त छँदैछ होइन, यति चर्चित हेमन्त भनेपछि, हेमन्त शर्मा भनेपछि नचिन्ने कोही हुनुहुन्न होइन। केही दिन केही हप्ता दिन अगाडि हजुरको एउटा गीत आयो होइन, जुनले चाहिँ नि 5 मिलियन प्लसै गर्यो होइन, बरिखा गीत होइन।
हजुर, बरिखा।
थोरै गुनगुनाइदिनु न, आज हाम्रो श्री नेहा दिदी पनि हुनुहुन्छ होइन, हाम्रो नेपाली स्नेही काखको लागि।
ल, ए यो गीत गुनगुनाउँदै यसलाई चाहिँ नि बिट मारौँ लाग्यो कार्यक्रम। बरिखा आउन्या धानै लाउन्या तोरीलाई हिउँदैमा, कन्या मान्या सिन्दुर भर्न्या यही पाली हिउँदैमा, हरि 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 हरि, गल्ती भए माफी माग्छु पहिले भन्छु सरी। Thank you very much.
Thank you दाइ। अब चाहिँ
अब यो पैसा पैसा
एकदमै राम्रो हजुर।
पैसा चाहिँ यो हेर्नुभयो, हजुरले गरिदिँदा पनि हुन्छ है। ल ल, यो चाहिँ नि म भरिया मात्र हो, राम्रो काम गर्नु होला।
हजुर हजुर, एकदम thank you हजुर, एकदमै। अब होइन, हेमन्त सर आइसे नै हामीलाई एकदम ठुलो कुरा थियो, त्यसमाथि हाम्रो अशोक सर हुनुहुन्छ होइन।
अशोकजी हुनुहुन्छ, उता चाहिँ नि चारजना साथीहरू हुनुहुन्छ, होइन?
हजुर, उहाँहरूको नाम नै हजुरकै मुखबाट पढ्दैछु।
अघि मैले
हजुर हजुर।
सविता मल्ल उहाँलाई
भनिसकेँ।
ए सविता मल्ल, बिबी गुरुङ अनि बनेम हो, वानेम बुद्ध, भगवती, यो के हो, को हो कि ओक सब ऊ, अनि हाम्रो सगुन दिजूलाई पनि thank you होइन। अघि उहाँसँग भर्खरै कुरा भएको रहेछ, म तिमीसँगै पठाउँथेँ नि, यसो प्रत्यक्ष हुने भए भन्छ रहेछ, तर पनि जसरी पठाइसे पनि बाबुको उद्धार भयो। Thank you so much. अनि हेमन्त सरलाई धेरै धन्यवाद, त्यो कति व्यस्त समय छ होला हजुरको, निकालेर चाहिँ हजुर यहाँ आइसक्यो होइन, एकदम धेरै धन्यवाद। अनि स्पेसल्ली हाम्रो अशोक सर अनि उहाँहरू विदेशमा बसेर आफ्नो पसिना त्यो चुहाएर यस्तो भिक्टिमहरूको लागि चाहिँ हजुरहरूले यो जुन जुटाइसिन्छ नि, त्यसलाई चाहिँ म प्रसाद भन्छु कि, त्यो चाहिँ यहाँ ल्याएर पोखाउनु भएको छ, त्यसको लागि धेरै धन्यवाद, धेरै आशिष लागोस्।
हस् हस्, अलि।
Thank you again. हजुर।